अन्तर्राष्ट्रिय चासोका मुद्दामा बहस गर्ने गराउने गरी नेपालले सगरमाथा डायलग सुरु गर्ने, राजनीतिक उपलब्धि, शान्ति स्थापना लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू सरोकारमा आउने परराष्ट्र मन्त्री ज्ञावालीको विश्वास। विदेशस्थित नेपाली दूतावासबाट नेपाली कामदारलाई पुनः श्रम स्वीकृति दिने कानुनी बाटो खुल्यो। कल्याणकारी कोष र बिमाको रकम पनि दूतावासमै बुझाउन सकिने। पार्टीभित्र वैचारिक विचलन आएको नेकपा अध्यक्ष दाहालको भनाई। देश कम्युनिस्ट स्टेटतर्फ अघि बढेको कंग्रेस सभापति देउवाको दावी। अमेजन जंगलमा लागेको आगलागीको विषयमा हस्तक्षेप नगर्न विश्व समुदायलाई ब्राजिलका राष्ट्रपति बोल्सोनारोको चेतावनी। र अफगानिस्तानलाई पराजित गर्दै Nepal ABC central zone volleyball प्रतियोगिताको पाँचौं स्थानमा, साफ अन्डर 16 फुटबलमा नेपाल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपालले आफ्नो सरोकार र अन्तर्राष्ट्रिय चासोका मुद्दाहरूमा बहस गर्ने गराउने गरी सगरमाथा डायलग सुरु गर्ने भएको छ। आगामी मार्च महिनामा गरिने सो संवाद कार्यक्रमका लागि जलवायु परिवर्तन, पर्वतीय वातावरण र अर्थतन्त्र विषय शीर्षक निर्धारण गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको अध्यक्षतामा सिंहदरबारमा आज बसेको निर्देशक समितिको बैठकले डायलगको सम्पर्क कार्यालय त्रिपुरेश्वर स्थित परराष्ट्र मामला अध्ययन प्रतिष्ठानमा राख्ने निर्णय गरेको छ। मन्त्री गेवालीले भन्नुभयो, नेपाललाई प्रत्यक्ष सरोकार राख्ने विषय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विशिष्ट विज्ञहरूको राय लिने र बहस मञ्चको रूपमा यो डायलगलाई विस्तार गर्ने सोच राखिएको छ। यसमा वातावरण, मौसम परिवर्तन, ऊर्जा, पर्वतीय अर्थतन्त्र, मौलिक परम्परा, राजनीतिक उपलब्धि वा शान्ति स्थापना आदि जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू सरोकारमा आउनेछन्। परराष्ट्रको नीति योजना विकास कूटनैतिक महाशाखाका अनुसार राष्ट्रसङ्घीय निकायका विषयविद विभिन्न मुलुकबाट सरकार प्रमुख र विज्ञ गरेर झण्डै 200 जनालाई पहिलो बैठकमा आमन्त्रण गरिने भएको छ। अस्थायी मञ्चका रूपमा रहने डायलगले हरेक 2 वर्षमा विषयगत रूपमा छलफल चलाउनेछ। बैठकमा परराष्ट्र सचिव शङ्कर बैरागी सहित विभागीय प्रमुखहरूको उपस्थिति थियो।
नेपाली कामदारलाई विदेशस्थित नेपाली दूतावासबाटै पुनः श्रम स्वीकृति दिने कानुनी बाटो खुलेको छ। नेपाली कामदारले अब पुनः श्रम स्वीकृति लिनका लागि स्वदेश आउनुपर्ने बाध्यता हट्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार नियमावली 2076लाई पाँचौं पटक संशोधन गरी कामदारलाई दूतावासबाटै पुनः श्रम स्वीकृति दिने व्यवस्था मिलाएको हो। सो व्यवस्थालाई छिट्टै कार्यान्वयन गर्न तयारी थालेको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार विभागले 2 वर्षको लागि मात्रै श्रम स्वीकृति दिने गरेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारले पुनः सोही कम्पनीमा निरन्तर काम गर्न चाहेमा विभागबाट पुनः श्रम स्वीकृति लिनुपर्ने व्यवस्था छ। गत आर्थिक वर्षमा मात्रै 2,72,000 जनाले विभागबाट पुनः श्रम स्वीकृति लिएका थिए। श्रम स्वीकृतिको प्रतिलिपि, राहदानीको प्रतिलिपि, अघिल्लो पटक र हाल प्राप्त गरेको भिजा, रोजगार करार पत्र, जीवन बीमा र कल्याणकारी कोषमा रकम भुक्तानी गरेपछि दूतावासले सहजै पुनः श्रम स्वीकृति दिन सक्नेछ। कल्याणकारी कोष र बीमाको रकम दूतावासमै बुझाउन सकिनेछ। बिदामा आएर पुनः गन्तव्य स्थानमा फर्किने कामदारको श्रम स्वीकृतिको म्याद 3 महिनाको भए मात्रै अध्यागमनले विदेश जाने अनुमति प्रदान गर्ने गरेको छ। श्रम स्वीकृतिको अवधिभित्र दुर्घटना वा अङ्गभङ्ग भएमा मात्रै वैदेशिक रोजगार बोर्डबाट पाउने सुविधा प्राप्त गर्न सकिन्छ। श्रम स्वीकृतिको म्याद नसकिएको अवस्थामा कामदारको मृत्यु भएमा उसको परिवारले बीमा बापत कम्तीमा 10 लाख र बोर्डबाट 7 लाख रुपियाँ प्राप्त गर्न सक्छन्। यस्तै मृतकको बालबालिकालाई सरकारले निशुल्क रूपमा 12 कक्षासम्म पढाइदिने व्यवस्था पनि गरेको छ र परिवारलाई उपचारका लागि 50,000 सम्म दिने गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र वैचारिक विचलन आएको बताउनु भएको छ। ललितपुरमा आज आयोजित प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले विगतको तुलनामा कम्युनिस्टको अनुशासनको स्तर गिर्दै गएको बताउनुभयो। नेताहरू सामूहिक भन्दा व्यक्तिगत निर्णयतर्फ केन्द्रित भएको भन्दै उहाँले यसलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
हिजो निकै अनुशासित थियौँ र मात्रै हामी यहाँ आइपुगेको हो। आजभोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई व्यवस्था गर्ने, हामीले हिजो भन्दै आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो। अब आजकल चाहिँ उल्टिया छ, व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिइदिनु पर्ने। यो उल्टो जस्तो जो भएको छ यसलाई करेक्सन गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ।
कम्युनिस्टहरू सत्तामा नपुग्दासम्म जनताको पक्षमा लाग्ने भए पनि सत्तामा पुगेपछि त्यसलाई बिर्सँदै जाने प्रवृत्ति आएको भन्दै अध्यक्ष दाहालले राष्ट्र र जनताको चाहना बुझेर सोही अनुसार कार्यशैली परिवर्तन गर्नुपर्ने बताउनुभयो। मार्क्सवादलाई अक्षरशः पालना गर्ने भन्दा पनि मार्गदर्शक सिद्धान्तका रूपमा लिनुपर्ने दाहालको भनाइ थियो।
कम्युनिस्ट आन्दोलनमा जहिले पनि दुईटा गलत विचार, गलत प्रवृत्तिका कारणले ठुलो क्षति विश्वभरि पुग्दै आयो। एउटा प्रवृत्ति मार्क्सवादलाई, लेनिनवादलाई या द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिक।
वादलाई एउटा डगमाको रूपमा, एउटा धर्मशास्त्रको रूपमा बुझ्ने र त्यसमा जे लेखिएको छ अक्षरशः त्यसको दोहोर्याउने मात्रै, तर त्यसको प्रयोग र विकास गर्ने कुरा त्यो एउटा मार्गदर्शक मात्रै हो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देश कम्युनिस्ट स्टेट अर्थात् कम्युनिस्ट शासन व्यवस्थातिर अघि बढेको दावी गर्नुभएको छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, राजनीतिक अधिकार जस्ता लोकतन्त्रका आधारभूत मान्यतामाथि धावा बोल्दै सरकारले साम्राज्यवादी शैली अङ्गीकार गरेको उहाँले आरोप लगाउनुभयो। सुर्खेतमा आयोजित एक कार्यक्रममा उहाँले सरकारको कार्यशैलीले देशमा खतराको संकेत गरिरहेको बताउनुभयो। सभापति देउवाले यस्तै अवस्थाबाट देश अघि बढे कंग्रेसले पूर्ण लोकतन्त्रको लागि अन्तिम लडाईँ लड्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। 2007 साल यताका हरेक आन्दोलन पूर्ण लोकतन्त्रका लागि भए पनि सो अनुरूप जनताले प्रत्याभूति गर्न नपाएको उहाँको भनाइ थियो। सभापति देउवाले पार्टीमा अनुशासनहीनता मौलाउँदै गएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। अनुशासनहीन काम गर्ने जो कोहीलाई कारवाही गरिने पनि उहाँले बताउनुभयो। सभापति देउवाले चुनावी पराजयलाई बिर्सेर एकताबद्ध भई अघि बढ्न पनि कार्यकर्तालाई निर्देशन दिनुभयो।
प्रदेश 2 सरकारले मातहतका 8वटै जिल्लाको 195 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गर्ने निर्णय गरेको छ। सागरनाथ वन विकास परियोजनाको कार्यालयमा सम्पन्न प्रदेश मन्त्री परिषदको आजको बैठकले वन र चुरेको संरक्षण प्राथमिकतामा रहेको सन्देशसहित वृक्षारोपण गर्ने निर्णय गरेको हो। सागरनाथ वनको स्वामित्वको विषयमा संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको अवस्थामा प्रदेश सरकारको मन्त्री परिषद बैठक वनको कार्यालयमा बसेको हो। बैठकले सागरनाथ लगायतका प्रदेशभित्रका वन संरक्षण सम्वर्धन गर्ने, वन फडानी गर्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुने, अनियन्त्रित उत्खननमा तत्काल रोक लगाउने, गैरकानुनी बसोबासलाई नियन्त्रण गर्ने लगायतका निर्णयहरू गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिनुभयो। संघीय सरकारले प्रदेश 2 मा अनियन्त्रित तवरले पेट्रोल पम्प र ग्यास डिपोको लाइसेन्स बाँडिरहेको भन्दै निर्देशिका तयार नहुन्जेल लाइसेन्स वितरणको कार्य रोक्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय समेत भएको यादवले बताउनुभयो।
आगामी 3 दिन मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा औसत स्थानभन्दा केही उत्तरतर्फ सरेकाले मध्य र पूर्वका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बाँकी स्थानमा सामान्यतया हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताउनुभयो। मनसुनी प्रणालीसँगै स्थानीय वायु पनि सक्रिय भएपछि अहिले पनि मध्य र पूर्वका अधिकांश भूभागमा र पश्चिमका धेरैजसो स्थानमा सामान्यदेखि पूर्ण बदली भई मेघगर्जन र चच्याङसहित हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज राति पनि अधिकांश स्थानमा मेघगर्जनसहितको वर्षा हुने सम्भावना रहेको मौसमविद पौडेलको भनाइ छ। भोलि र आइतबार पनि देशैभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रदेश 5 का नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक भूमिश्वर ढकालको घरमा भएको बम विस्फोट घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका 3 जना कार्यकर्तालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चन्द समूहका रूपन्देही सचिवालय सदस्य मुकेश भनिने 63 वर्षीय विष्णु प्रसाद तिवारी, 50 वर्षीय विक्रम यादव र 43 वर्षीय रुदल यादव छन्। गत साउन 31 गते सचेतक ढकालको घरमा बम विस्फोट भएको थियो। तीनजनाकै समूहले गत साउन 15 गते रूपन्देहीको गैडहवा 2 मा रहेको एनसेलको टावरमा आगो लगाएको प्रहरीले दावी गरेको छ। उनी विरुद्ध विस्फोटक पदार्थ तथा आगलागी शीर्षकमा मुद्दा दायर गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कास्की र स्याङ्जा जिल्ला इन्चार्ज रमेश रूपेश भनिने कृष्ण वाग्ले पोखराबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयको टोलीले वाग्लेलाई सिसुवाबाट आज पक्राउ गरेको हो। वाग्लेसँगै पत्रकार ओम हमाल पनि पक्राउ परेका छन्। जनसञ्चार.कममा सञ्चालक समेत रहेका हमालमाथि चन्द समूहलाई सहयोग गरेको आरोप लागेको छ। यस्तै चन्द समूहका नवलपरासी पश्चिमका जिल्ला सदस्य एवं जनसरकार प्रमुख प्रेम प्रसाद ढकाललाई प्रहरीले पक्राउ गरेको छ। गत फागुन 29 गते पूर्व पश्चिम राजमार्गमा रोकिराखेको ना 5 ख 7741 र ना 4 ख 6825 नम्बरको ट्रकमा आगजनी तथा साउन 16 गते एनसेल टावरमा बम विस्फोट भएको घटनामा ढकालको संलग्नता रहेको दावी प्रहरीको छ। ढकाललाई फरार प्रतिवादी बनाई प्रहरीले अदालतमा संगठित मुद्दा दर्ता गरेको थियो।
मेहनत र इच्छा शक्ति भए आफ्नै पाखाबारीमा व्यवस्थित कृषि नर्सरी गरेरै मनग्गे आम्दानी हात पार्न सकिन्छ भन्ने उदाहरण बनेका छन् धनकुटाका कृषक। धन कमाउन विदेश नै जानुपर्छ भन्ने पक्षमा उनीहरू छैनन्। आफ्नै गाउँ बस्तीमा रमाएरै गरेको व्यवसायबाट खुसी र सुखी हुन सकिने उनीहरू बताउँछन्। थप विवरणसहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी।
वैदेशिक रोजगारको लागि चारवटा देश पुगेर पनि खाली हात फर्कनु परेपछि धनकुटा 3 कागतीका कृषक लोकप्रकाश देवान यति बेला विगतको शास्ति सम्झन समेत चाहँदैनन्। विदेशबाट फर्किएर थाकेनन्, बरु कृषि व्यवसायबाट जीविकोपार्जन गर्न सकिन्छ भन्ने उनको आत्मविश्वासले यति बेला सार्थकता पाएको छ। आफ्नै बारीबाट सुरु गरेको नर्सरी व्यवसाय पछिल्लो समय भाडामा थप जमिन लिएर विस्तार गरेका छन्। कागतीको इन्द्र नर्सरीका सञ्चालक देवानले एकै वर्षमा खर्च कटाएर दोब्बर आम्दानी गरेको बताउँछन्।
म चाहिँ पहिला वैदेशिक रोजगारमा गएर 2-4 वर्ष विदेशमा बसेँ, दुई चार ठाउँ गएँ, दुई चारवटा कम्पनीमा काम गरेर अहिले स्वदेशमा केही गरौँ भन्ने हिसाबमा कृषि पेसामा अँगालेर यो फर्म दर्ता गरेर म चाहिँ यो व्यवसायमा लागेको छु। 25 लाखको हाराहारीमा मैले लगानी गरेर अहिले 50 लाखभन्दा माथिको एमाउन्टमा मैले बिक्री गरेर बिरुवाहरू उत्पादन गरेर मैले लगानी उठाइसकेँ।
त्यसो त देवान मात्र एक्ला सफल कृषक होइनन्। जिल्लामा नर्सरी व्यवसायबाटै मनग्गे आम्दानी गर्ने कृषकको सूची लामो छ। धनकुटामा नर्सरी व्यवसायको इतिहास पनि पुरानै छ। यो व्यवसायमा संलग्न सबैभन्दा पुराना मध्येका कृषक गोपाल वाग्ले पनि हुन्। उनी विगत 38 वर्षदेखि नर्सरी व्यवसायबाटै जीविकोपार्जन गर्दै आएका छन्।
नेपालमै विभिन्न जातका बोट बिरुवाहरूको नर्सरी गरियो भने पनि यसको चाहिँ भविष्य राम्रो देखेको हुनाले मैले चाहिँ अब यो एभोकाडो जातिहरूमा 38 वर्ष पुगिसकेछ। हिमाली क्षेत्रदेखि बाहेक अरू पहाडी जिल्लाहरूमा चाहिँ मैले गरेका उब्जाएका चाहिँ बोट बिरुवाहरू यी जिल्लाहरूमा पुगेका छन्। यो नर्सरी काम गर्यौँ भनेदेखि हामीलाई खाना लाउन चाहिँ दुःख चाहिँ हुँदैन र विदेश जान पनि पर्दैन।
जिल्लामा दर्जन बढी नमुना नर्सरी रहेको कृषि ज्ञान केन्द्र स्रोतले जनाएको छ। नर्सरी व्यवसायतर्फ युवा कृषकको समेत आकर्षण बढ्दो रूपमा रहेको ज्ञान केन्द्रका निमित्त प्रमुख सूर्यप्रसाद सापकोटाको भनाइ छ।
तत्कालको लागि चाहिँ नर्सरी व्यवसाय असाध्यै राम्रो फस्टाएको छ। युवाहरू विदेश पलायन हुनु परेको छैन। धनकुटामा करिब 10-12 वटा रजिस्टर्ड नर्सरीहरू छन्। यो दीर्घकालीन रूपमा भोलि अरूतिर पनि गर्दै गयो भने दीर्घकालीन रूपमा यही कमाइ नै हुन्छ भन्ने चाहिँ हुँदैन। यसको लागि चाहिँ नर्सरी धनीहरूले अन्य विकल्प खोज्नुपर्ने भनेको आफूसित भएको नर्सरीका बिरुवाहरू बगैँचाको स्थापना गरेर बगैँचा क्षेत्रलाई विस्तार गर्न सकिन्छ, स्थायित्व हुन्छ। जतिन्जेल चल्छ त्यतिन्जेल चलुन्जेलसम्मका लागि नर्सरी गर्ने, तर सँगसँगै बगैँचा व्यवस्थापन पनि गरेर जानुपर्ने देख्दछु।
झन्डै 4 दशकदेखि निरन्तरता पाएको नर्सरी व्यवसायले पछिल्लो पुस्तासम्म धान्दै आएको छ। स्तरीय नर्सरीबाट उत्पादित बिरुवा रोपेर अब अर्को पुस्ताले फलफुलका नमुना बगैँचा व्यवस्थापन गर्न सक्नेछन्। यसतर्फ सम्बन्धित निकायको साथ सहयोग पनि जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा।
भाद्र कृष्ण अष्टमीका दिन आज हिन्दू धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदैछन्। द्वापरयुगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म भएको सम्झनामा श्रीकृष्ण जन्माष्टमी मनाउने गरिएको धार्मिक मान्यता छ। दुर्जनको विनाश गरी सज्जनको रक्षाको लागि भगवान विष्णुको आठौं अवतारको रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। आज मध्यराती कृष्ण जन्मिने विश्वासका साथ हिन्दू धर्मावलम्बीले विशेष कार्यक्रम गर्ने गर्छन्।
अब केही समाचार संक्षेपमा। काठमाडौँ सहित सुदूरपश्चिमका 8 जिल्लामा आज गौरा पर्व मनाइएको छ। प्रदेश 7 को मौलिक संस्कृति झल्किने गरी मनाइने गौरा पर्व डडेलधुरा, दार्चुला, बैतडी, डोटी, बचाङ, अछाम, कैलाली, कञ्चनपुर तथा भारत उत्तराखण्डको कुमाउँ, गढवालमा समेत मनाउने प्रचलन रहेको छ।
धनकुटाका पर्यटन व्यवसायीहरूले पर्यटन मैत्री नीति निर्माणको लागि प्रदेश 1 सरकारसँग आग्रह गरेका छन्। धनकुटाको भेडेटारका पर्यटन तथा होटल व्यवसायीहरूले मुख्यमन्त्री शेरधन राईलाई भेटेर सो क्षेत्रको पर्यटन विस्तार तथा प्रवर्धनको लागि पर्यटन मैत्री नीति बनाउन आग्रह गरेका हुन्।
बाराको फेटा गाउँपालिका 1 भुलई स्थित बङ्गरी खोलामा नेपाली सेनाले फलामे पुल बनाएको छ। जनता आवास निर्माणका लागि खटिएको सेनाको निर्माण कार्यदलले भलुहीमा झण्डै 5 लाख खर्च गरेर 5 गाउँ जोड्ने पुल बनाएको हो।
पूर्वाधार विकासका कामलाई छिटो छरितो र प्रभावकारी बनाउन रूपन्देहीको बुटवल उपमहानगरपालिकाले उपभोक्ता समिति मार्फत काम थालेको छ। नगर र ओडा दुवै स्तरका योजना जनसहभागितामा सञ्चालन गरिएको उपमहानगरपालिकाले जनाएको छ।
भक्तपुरको नयाँ छिमीमा बा 67 प 6754 नम्बरको स्कुटरसँग ठोकिँदा बा 73 प 9721 नम्बरको मोटरसाइकल चालक मध्यपुर ठिमी 5 कमेरे टारका 22 वर्षीय राजेश गोजाको मृत्यु भएको छ। स्कुटर चालक भक्तपुर नगरपालिका 5 का 31 वर्षीय प्रवीण लोहलाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो।
भोजपुर डायरीमा एलिसा श्रेष्ठको नमस्कार। भोजपुरदेखि तक्सार गुम्बा हुँदै दक्षिणका 3 स्थानीय तह जोड्ने सडक पहिरोले अवरुद्ध भएपछि बस व्यवसायीहरूको सक्रियतामा सञ्चालनमा आएको छ। सडक मर्मतमा भोजपुर नगरपालिकाले चासो नदेखाएपछि व्यवसायीहरूले बन्द रहेको 12 किलोमिटर सडक मर्मत गरेर खुलाएका हुन्। गत असारको वर्षातले भत्काएको सडक आफ्नै पहलमा दक्षिणका 3वटा आमचोक, रामप्रसाद राई, हतुवागढी गाउँपालिकासम्म जोडिएको सडक मर्मत गरिएको हो। जिल्ला प्रहरी कार्यालयले छुट्टा छुट्टै हत्या घटनामा संलग्न 9 जनालाई पक्राउ गरी जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको छ। 2074 साल माघ अन्तिम साता मृत भेटिएका पूर्णबहादुर सुयालको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले मुख्य आरोपी मोहन रम्तेल, सहयोगी विष्णु कुमार मिजार, मनकुमार मिजार, मनकुमारी रम्तेल, मिना मिजार, हरिबहादुर लम्साल र सन्तोष मिजारलाई पक्राउ गरेको हो। गत साउन 8 गते मृत भेटिएकी बैमाया राई तामाङको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले रमेश कार्की र भीम बहादुर कार्कीलाई पनि पक्राउ गरेको छ। भोजपुर सदरमुकामबाट माने भन्ज्याङ रानीबास हुँदै गोडेटा जोड्ने सडक खण्ड अन्तर्गत भोजपुर नगरपालिका 12 र रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङ जोड्ने पिखुवा खोलामा मोटरेबल पुल निर्माणको काम सुरु भएको छ। सो पुल निर्माणको ठेक्का मार्सेली निर्माण सेवाले 6,13,53,053 रुपियाँमा पाएको छ। ट्यान्केमयु गाउँपालिका 9 लेखर्कमा रहेको पान्धारे स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर उद्घाटन भएसँगै बर्थिङ सेन्टरमा प्रसुति गराए मात्र बच्चाहरूको जन्म दर्ता हुने भएको छ। प्रसुति गराउन स्वास्थ्य संस्थामा अनिवार्य रूपमा जानु बाध्य बनाउने उद्देश्यले यस्तो नियम लागू गरिएको वडाध्यक्ष गणेश कुमार राईले जानकारी दिनुभयो। बर्थिङ सेन्टर सञ्चालनमा आएसँगै गर्भवतीले प्रसुतिका लागि छिमेकी वडा कोट र गोगने धाउनु पर्ने बाध्यता समेत अन्त्य भएको छ। हवस् त, आजलाई भोजपुर डायरी यति नै। एलिसा श्रेष्ठ बिदा हुन्छु, नमस्कार।
भोजपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लामो समयदेखि बन्द रहेको हेटौँडा स्थित आधुनिक पशु वधशाला पर्सि आइतबारदेखि सञ्चालनमा आउने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, प्रदेश 3 को कृषि मन्त्रालय, हेटौँडा उपमहानगरपालिका र मासु व्यवसायीको पहलमा वधशाला पुनः सञ्चालनमा आउने भएको हो। उपभोक्तालाई स्वस्थकर मासु उपलब्ध गराउने, अव्यवस्थित वध प्रक्रियालाई अन्त्य गर्ने, पारिश्रमिक तिरेर अन्य उपभोक्ताले पनि पशु वध गराउने उद्देश्यले सो वधशाला सञ्चालनमा ल्याउन लागि हो।
चाडपर्वका समय सञ्चालन गर्ने सुपथ मूल्य पसललाई यो वर्ष खाद्य संस्थानले थप केही स्थानमा विस्तार गर्ने भएको छ। काठमाडौँ उपत्यकासहित मुख्य सहरमा केन्द्रित सुपथ मूल्य पसल यो वर्ष 110 स्थानमा लैजाने संस्थानले जनाएको छ। निजी तथा सहकारी संस्थाहरूसँग समन्वय गरी जिल्ला जिल्लामा सुपथ मूल्य पसल सञ्चालन गर्ने गरी संस्थानले तयारी थालेको महानिर्देशक योगेन्द्र गौचनले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेजन क्षेत्रको जंगलमा लागेको भीषण डढेलोलाई लिएर अन्तर्राष्ट्रिय जगतले चासो व्यक्त गरिरहँदा ब्राजिलका राष्ट्रपति जेयर बोल्सोनारोले यसबारे हस्तक्षेप नगर्न विश्वशक्ति राष्ट्रलाई चेतावनी दिनुभएको छ। कृषकले अवैध रूपमा जंगलमा आगो लगाएको हुन सक्ने भन्दै बोल्सोनारोले यसबारे अनावश्यक टीका टिप्पणी गर्न आवश्यक नरहेको बताउनुभयो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत अमेजनको आगलागीबारे चासो व्यक्त गरेपछि राष्ट्रपति बोल्सोनारोको यस्तो प्रतिक्रिया आएको हो।
अब खेल प्रसङ्ग। अफगानिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै आयोजक Nepal ABC central zone volleyball प्रतियोगितामा पाँचौं भएको छ। ललितपुरको लगनखेलमा भएको खेलमा नेपालले अफगानिस्तानलाई 25-23, 23-25, 25-18 र 26-24ले पराजित गर्यो। तेस्रो स्थानको लागि अहिले माल्दिप्स र तुर्कमेनिस्तानबीच प्रतिस्पर्धा भइरहेको छ। उपाधिका लागि भोलि उज्बेकिस्तान र किर्गिस्तान आम्ने सामने हुनेछन्। यसैबीच एबिसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपको छैटौं संस्करण बङ्गलादेशमा हुने भएको छ। एसियन सेन्ट्रल जोनको आज काठमाडौँमा भएको साधारण सभाले छैटौं संस्करण सन् 2020 को मार्चमा बङ्गलादेशमा गर्ने निर्णय गरेको हो। बङ्गलादेशले यसअघि पहिलो, दोस्रो र चौथो संस्करण आयोजना गरिसकेको छ। यस्तै यो वर्ष महिलाहरूको प्रतियोगिता आगामी नोभेम्बरमा बङ्गलादेशमा गर्ने र 2020 को संस्करण माल्दिप्समा गर्ने निर्णय भएको नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र चन्दले जानकारी दिनुभयो।
भारतमा जारी साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपमा नेपालले जितको खाता खोलेको छ। पहिलो खेलमा आयोजक भारतसँग पराजित नेपालले आफ्नो दोस्रो खेलमा आज श्रीलङ्कालाई 2-0 को गोल अन्तरले पराजित गरेको हो। नेपालले दुवै गोल दोस्रो हाफमा गरेको थियो। 46औं मिनटमा शशाङ्क बोहरा र 83औं मिनटमा असीम राईले गोल गर्दै नेपालको जित सुनिश्चित गरे। तेस्रो खेलमा नेपालले पर्सि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम खेलमा आगामी बिहिबार भुटानसँग आम्ने सामने हुनेछ। पश्चिम बङ्गालमा आजै भएको पहिलो खेलमा बङ्गलादेशले भुटानलाई 5-2 गोल अन्तरले पाखा लगायो।
पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सुनसरीको 11 एरोज क्लबले उचालेको छ। ताप्लेजुङ सदरमुकाम फुलिङमा आज भएको फाइनलमा रेड स्टार फुटबल क्लब झापालाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै सुनसरीले उपाधि हात पारेको हो। निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट लिएको हो। टाई ब्रेकरमा झापाका योगेश गुरुङ र विकास थुलुङले गोल गर्न चुकेका थिए। उपाधि सहित सुनसरीले 3,11,000 रुपैयाँ पाएको छ। उपविजेता बनेको झापाले 1,51,000 रुपैयाँमा चित्त बुझाएको छ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।